भदैनी। बिस्तारै खेल्दै र आफ्नो मनको धोको पुरा गर्नु मात्रै आएको है।
हुन्छ, धन्यवाद। नेपाल।
पुरा भित्रैदेखि जोस जाँगर चलेर आएको छ अरे यहाँ मेरो बुहारीको। म जिन्दगीमा चढ्दिनँ, यो मेरो फर्स्ट टाइम हो कि।
बदाम जुस चिसोमा 150।
मुटु नै चिउ भयो त। शेष गाइस, ल। मेला सकिएको आजबाट। ठुलो मान्छे चाहिँ। मुटु नै मेरो यस्तो दुख्यो कि गाइस। अब खोइ ड्रेस खोइ? हामी नै हो जातेको। गयौँ र। कस्तो दामी देखेको। कति माथि गएको?
होइन, ऊ त्यत्रो छ त। उयो ठिकै छ, ल।
यसरी ल। सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा, मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ विनिता राई खतिवडा फ्रम लेटाङ मोरङबाट, पूर्वेली राई पऱ्यो साथीहरू। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ, बिजी अनि व्यस्त पनि हुनुहुन्छ होला। र पनि मेरो फुल भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशाको साथ म न्यू डे न्यू भ्लग लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु मित्रजनहरू। के भन्नु साथीहरू, आज हाम्रो 2083 सालको हामी किराँतीहरूको चाहिँ लास्ट अन्तिम सेलाउने दिन भनौँ न। आज मैले बिहान बिहानै भिडियो स्टार्ट गरिरहेको छु। मेरो कोठाबाट मेरो साइड साइडमा डल पनि हेर्नु सक्नुहुन्छ हजुरहरूले। अनि आज चाहिँ म किन भिडियो स्टार्ट गरिरहेको छु भन्दाखेरि चाहिँ today is happy holiday. So मेरो चाहिँ स्कुल पनि छुट्टी छ, अनि स्कुल छुट्टी भएको कारणले आज हामी जाँदैछौँ आइतबारे। हो हो। अनि किन भन्दाखेरि चाहिँ हामी किराँतीहरूको महान, एकदम महान पर्व, चाडपर्व हाम्रो साकेला चाहिँ आज सेलाउने दिन हो। सो आज कहाँ कहाँबाट आउनुहुन्छ, कति धेरै मान्छे हुन्छ। मेरो चाहिँ यो फर्स्ट टाइम हो। पहिले चाहिँ कानीपोखरीमा हुन्थ्यो, अहिले चाहिँ आइतबारेमा हुन्छ अरे। र पनि छुट्टी भएको दिन गइदिउँ न त भनेर आज मैले चाहिँ प्लान छ गाइज। अनि सो आज चाहिँ के कस्तो हुन्छ भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेर्नुहोला। अनि मन परेछ भने होइन, मन पराउनु होला, लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। अघिल्लो अघिल्लो भिडियोहरू चाहिँ कस्तो भयो भने अस्ति हाम्रो साकेलाको दिन पनि यति धेरै घाम लागेको थियो, यति धेरै घाम लागेको थियो, नाच्नु पनि सकिएन। अनि उता धोबेनमा पनि गएको थिएँ म, धोबेनमा पनि राम्रो भएको थियो, त्यहाँ पनि मेरो फर्स्ट टाइम हो। अनि यस्तै हो, आजको मौसम के कस्तो छ भन्दाखेरि बाहिर टिलिलिली घाम लागेको छ। आज पनि एकदम गर्मी हुन्ला जस्तो छ। अनि हो, हेर्छु म। अनि गाइज यस्तै छ होइन, आज चाहिँ अब टक्क गएर चाहिँ अब अलिअलि मात्रै नाच्नु सकिन्छ, धेरै नाच्नु सकिँदैन। यो हाम्रो मौसमको के अरे घाम लागे अनुसार सायद। अनि आज के कस्तो हुन्छ हाम्रो किराँतीहरूको लास्ट हाम्रो पर्व हेर्दै गर्नुहोला हजुरहरूले पनि। हाम्रो किराँती चेलीहरू के गर्नुहुँदैछ हजुरहरूलाई म देखाउन चाहन्छु। यो आजको हाम्रो सब्जीको लागि रेडी हुँदैछ। मुटुलाई पो डढेछ त, कसले भुट्नु भएको? अलिअलि डढेछ, केही हुँदैन। Don't mind guys, don't mind.
छोरी, त्यो प्याज सबै नलगाएको?
उबारेको। उबारेको प्याज उसमा चाहिँ अलिक धेरै चाहिन्छ भनेर नि काकी।
होइन, ऊ त्यत्रो छ त।
उयो भरे नानीहरूले मलाई प्याज प्याज भन्दै माग्छ।
ठिकै छ, ल।
यहाँ दुईजना गुन्द्रुक काट्दै गफ गर्नुहुँदैछ। पुरा भित्रैदेखि जोस जाँगर चलेर आएको छ अरे यहाँ मेरो बुहारीको।
तयारी अचार बनाउने तयारी।
थोरै भयो त अनि। हो त। अनि यहाँ चाहिँ हाम्रो तरकारीको लागि आलु। यहाँ हाम्रो किराँती चेलीहरू यति दुःख गर्नुभएको छ।
चाम्रे हेर न, चाम्रे यहाँ हो।
ए चाम्रे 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 झन् यहाँ पोको पारेर राखिराख्नु भएको छ यसरी यहाँ थुम्सेमा। यो यसरी ल यसरी बनाएर राख्नु भएको छ। अनि यहाँ पनि छ हाम्रो चाहिँ
भ्लग बनाइसकोस् न, म एउटा कुरा झन्
यो चाम्रे हेर्नु होला, यो भरे चाम्रे गुन्द्रुकको अचार आलुको तरकारीसँग हामीले तल खानुपर्ने हुन्छ। अनि अहिले हाम्रो किराँती चेलीहरू यति धेरै दुःख गर्नुभएको छ, यो सबैले बुझ्नुपर्छ। अनि भरे ड्रेस लाउँदाखेरि कति राम्रो राम्रो हुनुहुन्छ, म भरे देखाउँछु है सबैजना।
5086को लास्ट मेला हो आज हाम्रो। हामी चाहिँ आज बब्बाल गरेर मेलामा जाने हो, बब्बाल।
अचार यो चाहिँ हाम्रो तरकारीमा लाउने होइन, आज कगसलाई बिसाउने हो यो खोर्सानीले, पता नै के यस्तो दुःख गर्नु भइरहेछ। अहिलेको अवस्था यस्तो छ, भरे ड्रेस लगाएपछि फेरि एकदम कोही चिने।
कसैले कसैलाई
उहाँलाई चिनिनँ त मैले।
खाऊ एउटा।
फेरि राम्रो लुगा लाएर राम्रो हुँदाखेरि पनि फेरि उनीहरूलाई किटाउनु है।
हो त।
किनभने नि अघि यस्तो थियो भने अहिलेको यस्तो छ है भनेर फेरि
ब्युटी पार्लर बन्द गर भन्छ। ब्युटी पार्लर बन्द गर।
आमामामा, आज त खोर्सानीले मार्ने हो नाना।
हिजो अस्तिको दिन रेणु र खुसी
त्यो मसलासँग गलिलो क्या कलर आएको रातो खोर्सानी हो नि त। यसको बास्ना अर्कै आउँछ, यसको।
हाम्रो किराँती चेलीहरूले दुःख गर्नुभएको छ साथीहरू, एकदमै यस्तो गर्मीमा पनि खटिराख्नु भएको छ। यो चाहिँ हाम्रो आजको लास्ट दिनको लागि खाजा बनाउनु हुँदैछ सबैजना मिलेर। यसरी हामी चाहिँ मिलेर सबैले काम गर्नुहुन्छ। अनि भरे तल लगेर सबैजना नाच्नेहरूलाई खाजा पनि बाँड्नुहुन्छ। कति कष्ट छ, कति दुःख छ, यो गर्नेलाई मात्रै थाहा छ। यस्तो गर्मीमा चुलामा पकाउनु परिरहेछ है। भरे सबैजनाको लुक्स म एकचोटि देखाउँछु ल, अहिले र भरेमा हामी कति डिफ्रेन्ट हुन्छौँ हाम्रो पूर्वेली किराँतीहरू, भरे हेर्नु होला है। सो गाइज म लागेँ अब घरतिर।
त्यो र्याउ र्याउ कराउँदै गरेको।
ल गाइज हामी चाहिँ अब रेडी पनि भयौँ।
म चाहिँ
बिरामी मान्छे।
बिन्ता राईको छोरी हो, बिन्ता राईको छोरी हो, आमा हो।
आयो
कस्ती छिन् यिनीहरू देखो, कामदारी किसानी मान्छे हे हेन न।
कामदारी उहाँ चाहिँ। ल गाइज अब हामी चाहिँ टक्क रेडी भइसक्यौँ। रेडी भएर चाहिँ यस्तो मेरो लुक्स यहाँ परबाट ल यस्तो। अब अर्को चोलो लाएर जाउँ भन्दाखेरि गर्मी यो एकदमै सतङ्ग छ, अनि यही लाएर गइन्छ। अनि यहाँ चाहिँ यो चाहिँ मैले मेरो श्रीमानलाई पनि बोकेर हिँडिरहेको छु गाइज। कमेडी अलिकति हल्का। अनि आज चाहिँ हामी अब टक्क लास्ट हाम्रो किराँत राईहरूको होइन लास्ट टर्न हाम्रो साकेला अब जाँदैछौँ। सबैजना रेडी भइसक्यौँ, आफ्नो आफ्नो घरमा होला, म चाहिँ घरमै छु। आइज न भाइ, यहाँ एक लुक्स देखाइदिएन तेरो पनि, आइज न। ए यो चाहिँ खालि यस्तै गर्छ हाम्रो छोरा चाहिँ एकदम लजाको अवस्था यस्तै छ। तल भेट्नु पर्छ है। आज मैले बुलकी नलगाएको, बुलकी लगाएपछि खानु पनि अप्ठ्यारो। जति घाम लागे पनि पानी परे पनि हामीलाई चाहिँ यसो ढोल र झ्याम्टा बस्न थालेपछि चाहिँ यो ड्रेस देखेपछि चाहिँ हामीलाई पनि पुरा उत्सुक उमङ्ग हुन्छ क्या, हर्ष। अनि त घाम न पानी भएन चल्दियो हामी त। सो गाइस यस्तै छ है, अब भरे एकैचोटि तल भेट्नुपर्छ। ओके राम्री आइतबारे ह। लौ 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 हेर यहाँ किराँतीहरूको यो चहल पहल, यिनीहरूको चहल पहल।
यो बडीगार्डले धेरै पैसा पायो क्या, अहिले पैसा गरेको गरेको।
ल अघि खाना बनाउने नाना यहाँ हेर्नु है, अहिले चिनिँदै छैन।
उयो आयो।
खै अनुहार देखाउनु, खाना बनाउने नाना। गेटअप चेन्ज नचल न केटा हो। अनि यहाँनिर चाहिँ
अहिले भरे त।
Hello guys, what's up?
के पो भन्ने थियो उहाँले?
सबैभन्दा सानाहरू चाहिँ यहाँ छन्।
वागेले भन्छ मजाले त।
ल गाइस, हामी चाहिँ अब जानु लाग्यौँ। सबैजना यसरी बसिरहेको छौँ। एउटा गाडी पर भरिरहेछ, एउटा गाडी यहाँ हामी छौँ। के भयो? फोकस गरिरहेको छु मेरो। निनिरहेछ सबैजना। ल कहाँ यो कालो पकडी निन्द्रा लाग्यो, सानो निन्द्रा लाग्यो। हामी चाहिँ आइपुग्यौँ। यहाँ अगाडि अर्को ग्रुप पनि आउनु भएछ। यहाँ हाम्रो ग्रुप झर्दैछौँ एउटा गाडीको, अर्को गाडीको कहाँ हुनुहुन्छ थाहा छैन। डर्नुहुन्न, डर्नुहुन्न। ए गाविस कस्तो छ यो त? ए गाविस हाम्रो बजारको हुनुहुँदो रहेछ यता ग्रुप चाहिँ। खोइ काले झरौँ झरौँ, हाम्रो छोरा डन।
कोलम्बस खेल्नुपर्छ, कोलम्बस खेल्नुपर्छ भरे।
म हाम्रो ग्रुप चाहिँ अगाडि लाग्यौँ है साथी हो। भाउजू उठ्छ कि क्या हौ? हिँड न। सेवा। गाइस, हामी चाहिँ भित्र इन्ट्री मार्यौँ है, इन्ट्री।
क्रम जारी छ। उहाँहरूको नेम प्लेटसहित चाहिँ उहाँहरूको स्थानमा पहिचान गरी उहाँहरूलाई चाहिँ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्वयंसेवक साथै आयोजक कमिटीका साथीहरू, हामीले देखिरहेका छौँ, हामीले आमन्त्रण गरेको साकेला टोलीहरू आउने क्रम जारी छ र तपाईँ यहाँहरूले पनि चाहिँ आफ्नो जिम्मेवारी, आफ्नो भूमिका यो उहाँहरूलाई चाहिँ उहाँहरूको नेम प्लेटसहित चाहिँ उहाँहरूको स्थानमा पहिचान गरी राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्वयंसेवक साथीहरू, आयोजक कमिटीका साथीहरू, हामीले चाहिँ देखिरहेका छौँ, यो साकेला थानको पूर्वपट्टि चाहिँ
हामी यो के थान भुलेको? थान होला। यहाँ ए सबैतिर रहेछ नि त। हँ? ए। हामी त कति धेरै रहेछ त।
राखिदिन म हार्दिक अनुरोध गर्दछु र यो मेलामा चाहिँ यो साकेला टाढो भव्यताका साथ चाहिँ लाग्ने भएको यहाँहरूलाई अवगतै छ र यो चाहिँ मेलामा चाहिँ यहाँहरूले, यो मेलामा यहाँहरू चाहिँ आइरहँदाखेरि तपाईँहरूले पनि चाहिँ आफ्नो सवारीको साधनहरूलाई चाहिँ जिम्मेवारीका साथ पार्किङ स्थलमा लगेर
पार्किङ स्थलमा लगेर राखिदिन यहाँ साइडमा हुनुहुन्छ। आजको हाम्रो आइतबारको मेला चाहिँ एकदमै ठुलो छ। ए सेवा देवा सेवा चिन्नुभयो? जातेको
कहाँ छ जातेको?
यहाँ जाते नौ हाम्रो तल छ, ऊ तल एकचोटि नाचेर अब उहाँ जाते गरेको।
के खेल्नु?
हजुर, तपाईँहरूको यो हो?
ल ल। होइन, हाम्रो त ऊ तल यता।
ए ल हुन्छ देवा, ल।
खोलेर ल्याइदिनु परेन क्या?
कोलम बक्स मलाई त डर लाग्छ।
म पनि डर लाग्छ।
हेलो सबैलाई सेवा।
भर्खर भेट भएको जस्तो गर्छ। आमा आजको हाम्रो दोकान ल हेर त। फ्यान पङ्खा पो किन्नु पर्ला जस्तो छ हौ यहाँनिर हेर्नु न, चाइनिज पङ्खा। के गर्नु र, बाहिर किनेको हो भने त यहाँ डबल हुन्छ साथी हो, डबल। अनि डर लाग्छ, थुरथुर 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 थुर काम्नुपर्छ, पैसा थुरथुर थुरथुर थुर काम्नुपर्छ। बच्चाको क्यापहरू कति राम्रो राम्रो, बाफ्रे। खै कोलम बक्स कसरी रहेछ सोधिदिइहालौँ त। ल साथी हो, हामी कोलम बक्समा आइपुगेको। कसलाई कसलाई सोध्नु होला नि? ए सिस्टर कसरी हो टिकट? 150। एकजना बराबर 150 गाइज हो।
150?
अँ अँ, किन महँगो होला? ए पेट्रोलको भाउ बढेको छ नि त, हाम्रो सरकार बालन सरकारलाई भोटिङ गरेर पेट्रोलले गर्दाखेरि महँगी भयो है गाइज।
182 रुपियाँ अरे।
अँ, को कोलाई खेल्ने?
माइती काटिदिने।
मलाई पनि अब सधैँ महँगो टिकट किन्ने होइन, अब महँगो टिकट किनेपछि यस्तै हो क्या।
टिकट। आउनु बुहारी। ल गाइज, फर्स्ट टाइम है मेरो यो, डर लाग्छ तर मलाई। माथि माथि पुरा भन्दा मुटु चिउ चिउ हुन्छ। ओ मलाई त त्यहाँ त डर लाग्छ। होइन, यहीँ बस्छु। योभन्दा माथि जान सक्दैनौँ हामी, डर लाग्छ। ओ बहिनी, छोड्नु चाहिँ नछोडा यो साथी हो। मुटु ढुक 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 गर त, मुटु ढुक ढुक गर गाइज। यहीँ त कस्तो भइसक्यो अब यो छोरा रुन्छ है अब। अँ। पैसा कति महँगोले तिरेको छौँ साथी हो। बिस्तारै खेल्दैन, आफ्नो मनको धोका पुरा गर्नु मात्रै आएको है। मनको धोका त पुरा गर्नु पर्यो नि त। बिस्तारै, एकदम स्लोमा स्टार्ट।
बिस्तारै, म त सक्दिनँ। भएन। मैले के लेटाङमा होइन, यो ठुलोमा चढेको म त डुलेर।
यहाँबाट चाहिँ चलाउनु हुँदैछ। स्टार्ट भयो गाइस। गर्मीमा हावा खानु मात्रै आएको। मजाले समात है, मलाई त समात्नु नदेऊ नि।
है कस्तो डर लाग्यो भाउजू, बेहोस भए जस्तो भयो मलाई।
माथि जानु बित्तिकै
बल्ल रोक्यो, बिचमा बसेको भए पनि कस्तो डर लाग्यो।
यहाँ बस्नु पर्ने, खेल्नु आँटेको नके।
तपाईँलाई कत्रो माथि लग्नु भएको मुटु नै ढोक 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 भयो। नगर्ने, म जिन्दगीमा चढ्दिनँ, यो मेरो फर्स्ट टाइम हो कि। बुहारी जिन्दगीमा फर्स्ट टाइम हो, तर पनि म अबदेखि चढ्दिनँ। आया भाउजू खेल्ने अरे, पठाइदिनु। राईको ड्रेस लगाएपछि यतिको त हुनुपर्छ, ऊ माथि हेर्नु हाम्रो भँदैन। आयो अब कसरी झर्छ नि भगवान्। अँ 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 अँ
पल्टाइ पठाउँछ होला अब।
कता घुम्ने?
यता
गाइस अब हामी चाहिँ लाग्यौँ साइडमा, यहाँ भर्खर लाउनु हुँदैछ। म त बमिटै आउला जस्तो भयो हौ। के नजानु भएको?
डर लागेर
हैरान भयो आज, हैरान भयो। म त खेल्नु पनि हेर, म त खेल्दिनँ अब कहिले खेल्दिनँ। कता जाऊँ? ओ कान्छी पछाडि पछाडि हेलो,
खाने आलु चप।
आलु चप खाऊँ न, आलु चप खाइदिने हो गर्मीमा।
ए खानु
कहाँ जानु भन्नु त? चटपटे खाने? यहाँबाट हाम्रो बजार सुरु।
5 रुपियाँ गोटा, 5 रुपियाँ गोटाहरू कहाँ दाल चटपटे अझै
कसरी अरे? अँ होला नि अब। कस्तो यता जाऊँ न।
50को आलु चप
यत्तेरिका यो के हो यस्तो मुनि हिँड्ने ठाउँमा?
नखाने चिसो
हामी एक राउन्ड बजार मार्न चाहन्छौँ, त्यही भएर हामी घुमिरहेको छौँ है गाइस। छ्याङ पाउँदो रहेछ यता त, छ्याङ। ल कस्तो दामी दामी ससेस।
कहाँ बसेर खानु हौ खोइ? कहाँ बस्छ? चिसो खाने?
हँ?
चिसोहरू सबै चिसो खानु यहीँ बसेर खाने?
घाम छ कि? चटपटे पनि पाउँछ? चटपटे त पाउँदैन।
चटपटे पनि पाउँछ।
पाउँछ?
चटपटे
चिसो बिउ छ एकको?
1 लिटर छैन हाम्रोमा, डेलीको मात्रै रहेछ।
ल हो र।
ससेस चाहिँ कसरी? 50।
ओ बुहारी 1.5 लिटरले मात्रै छ नि, दुईजनाले 1.5 लिटर त धेर हुन्छ नि। ए खाने?
ह्यान्डल कहाँ छ नि अब?
अब हेन्सलै छैन।
लगिदिनुपर्छ।
होइन अघि हामीसँगै हिँडिरहेको त हौ।
साथीहरूसँग गयो क्या। खै म एकचोटि हेरेर आउँछु ल।
एक राउन्ड मारेर आउँछ बस्नु ल।
क्या
म खानु चाहिँ खाँदिनँ।
बदाम जुस चिसोमा 150 रुपियाँ गोटा अरे।
कस्तो दामी देखेको हौ। यहाँ चाहिँ माछा तार्नु हुँदो रहेछ। म हाफ दाम तिरिहाल्छु नि भरे। होइन आलु चप पनि पिरो छ त हौ, खोर्सानी नखानु पर्यो भनेको आजको दिन।
यसरी टक्कसँगले फोटो खिचेर होइन।
होइन त्यो ससेसहरू कति राम्रो बनाएर राखेको
धुलो लागेको होला हौ।
सिङ्गामा क्या टक्क टक्क
यतिकै चिसोहरू
चटपटे चाहिँ मिठो मिठो मिठो। खाऊ खाऊ, अलिअलि पिरो भनेको त बाफ्रे।
बुहारी खुर्सानीको त अनि यहाँ त भयङ्कर उ छ त मेला।
नाचेको त
एक लट नाचेर निक्लेको नि,
8 बजे के अरे 9 बजे नाचेको देखेको छैन मैले, 8 बजे नाच्यो।
अघि नाचेर निक्ल्यौँ नि।
8 बजे यता छ।
सब कता कता खेल्नु कुदिरहेछ। चटपटे खाएर हामी निक्ल्यौँ है। रोटीको लाइन रहेछ यता, हामी चाहिँ चटपटे खाए, चटपटेको लाइनमा पुगेर आयौँ। अब खोइ ड्रेस खोइ, ए ल ल कहाँ खिच्ने ठाउँै छैन। ए तल त एलम्बर भएकोमा जाऊँ न, एलम्बरमा एकचोटि फोटो त खिच्नु पर्यो हामीलाई। हेलो के हो? कम्ती महँगो महँगो छैन खानेकुराहरू, के साह्रो महँगो। ओहो बुहारी कति राम्रो राम्रो चस्मा हौ। होइन हजुर
भोलि कहाँ छ बहिनी? भोलि
सक्यो, यहाँ लाउनु छ कान्छी। अब मेला सकिएको आजबाट।
आजबाट सकिएको।
अँ ठुलो मान्छे कि बच्चाको हो यो चस्मा? ला बच्चाको चाहिँ छैन,
जाँचेमा आउँथ्यो नि, जाँचे लागिसक्यो।
हाम्रो जाते त लागिसक्यो त। ओ बुहारी हेर्नु न कति राम्रो लगाइ हेर्नु त। बच्चाको चाहिँ छैन यस्तो।
जाँचेको ग्रुप आएको छैन।
हामी नै हो जातेको। गयौँ ल, ल जाउँ जाउँ कान्छी। सबैले मेला सोधिरहेको छ हो। आम्मामा खेलाउनेको आज हाम्रो छोरीहरू लिएको भए चाहिँ हामी चाहिँ अलिक भिखारी हुन्थ्यौँ होला।
आइसक्रिम किन्नु।
नकिन्ने, यस्तो घाममा आइसक्रिम खायो भने मरिन्छ फटाक्कै भएर। खेलाउनेहरूको बजार
हाम्रो त अघि बिहानै 350को गाडी हालेर
के
पालुले सानो टेर्मिनलमा हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूलाई छ र
होइन उयो जुलफी कत्रो झुन्डाको या अलिकति आऊ अगाडि, उयो आऊ बुहारी। अँ आज त बजार घुमियो गाइस।
हामीले देखिरहेका छौँ प्रमुख अतिथिको सम्मान तिनतुला यो शिखरको अग्रभागमा देखिरहेका छौँ र तिनतुलामा आगो बाल्ने र धुमधामका बजाएर कार्यक्रम उद्घाटन गर्ने रहेको छ।
यहाँ आएको हामी,
तसर्थ
आउनु न, हामी पनि फोटो खिच्छौँ नि ल। यो चाहिँ हाम्रो राईहरूको ए आउनु भएको ल।
अबको हाम्रो कार्यक्रम उद्घाटनको रहेको छ।
ओ बुहारी यहाँ आउनु
हामीले तिनतुलालाई त शिरको रूपमा नै लिएका हुन्छौँ।
ल, झर्दैन हामी चाहिँ एकचोटि फोटो खिचेर।
तसर्थ हाम्रो कमिटी प्रमुख
यो हल्लाले केही सुनिँदैन।
अतिथिज्यूको हातबाट तिनतुलामा आगो बालेर कार्यक्रमको उद्घाटन गरिसकेका छौँ। फेरि पनि म प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई यथा स्थानमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
ल यहाँ चाहिँ हेर्नु त,
धन्यवाद प्रमुख अतिथिज्यू।
खोइ हेरौँ कति राम्रो राम्रो हौ। कति यो के छ त त ओ बुहारी होइन, चिन्डोहरू कति राम्रो। यो त साँच्चीकै चिन्डो रहेछ।
कार्यक्रम उद्घाटनकै क्रममा छौँ हामी। तसर्थ अबको कार्यक्रम हाम्रो पुर्खा किराँती राजा, किराँती पहिलो राजा, राजा यलम्बर हाङको प्रतिमामा पुष्पगुच्छ माल्यार्पण गर्ने रहेको छ। तसर्थ प्रमुख अतिथिज्यूसहित सम्पूर्ण अतिथिज्यूहरूलाई उक्त यलम्बर हाङको प्रतिमामा पुष्पगुच्छसहित माल्यार्पण गरिदिन म हार्दिक अनुरोध गर्दछु। कृपया सम्पूर्ण अतिथिज्यूहरूलाई पनि चाहिँ सहभागी भइदिन म हार्दिक अनुरोध गर्दछु।
यो चिन्डो चाहिँ मलाई साह्रो मन पर्यो गाइस, साँच्चीकै चिन्डो पनि रहेछ यहाँ। कहाँ जाउँ?
त्यहाँ फोटो खिच्दिनँ मेरो।
होइन उयो त हाम्रो नाच होइन, जाऊँ हौ नाच्दैछ।
फोटो खिच्दिनँ न, हुन्छ अहिले नाच्दै गर्छ नि यति। खोइ हाम्रो कहाँ गयो साथी? ए जानु पर्छ आउनु।
किराँती राजा यलम्बर हाङको प्रतिमामा पुष्पगुच्छ र माल्यार्पणसहित कार्यक्रम सकेर अतिथिज्यूहरूले आफ्ना लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई बस्न आसीन भइदिन म हार्दिक अनुरोध गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र अब कार्यक्रम शुभकामना मन्तव्यको रहेको छ। शुभकामना मन्तव्यको रहेको यहाँलाई जानकारी गराउँदै म शुभकामना मन्तव्यको रूपमा सम्पूर्ण पालिका अध्यक्षज्यूहरूको तर्फबाट किराँत राईका नगर अध्यक्ष राजेश राईज्यूलाई आफ्नो छोटो सरकारलाई जानकारी गराउन चाहन्छु। र हामीले यो हाम्रो पुर्खाले मानिलिएको हाम्रो यो चाहिँ परम्परालाई हामी सबै एकजुट भएर मान्नुपर्छ र मान्दै जानुपर्छ भन्ने कुरालाई हामी दुई मत नहोला। साथै यति मात्रै होइन, हामीले यो साकेला नाचेर मात्रै हुँदैन। हामीहरूले पछाडि आउने पिँढीहरूको लागि हाम्रो भाषा।
तिमी किन यति धेरै भात खाँदैछौ लु भन?
Thank you. मोटाउनु, ज्यान बनाउनु।
नाना, आज त तपाईँलाई पनि पसिना आएछ। यहाँ चाहिँ हाम्रो नानाहरूले खाना बाँड्नु हुँदैछ।
साकेला समापन। साथीहरू, सम्पूर्ण आदरणीय किराँत राई दाजुभाइ तथा दिदीबहिनीहरूमा म किराँत राई आफ्नो तरिकाले गरिरहेको अवस्था छ भने अन्य किराँतहरूले पनि आफ्नो तरिकाले मनाइरहेको छ। अब यो अवसरमा विभिन्न
फोकस।
सेवा हवा स्ट्यामिना।
पसिनाले हैरान छ।
यो चाहिँ हाम्रो खाजा, यो चाहिँ तरकारी, यो चाहिँ अचार। अचार चाहिँ दामी छ। यहाँ देखाउनु।
मिठो छ अचार।
यो चाड मनाइरहेको छ। यो चाड
प्रगति।
युगौँ युग भएको छ। यो युगौँ युग भएको चाडलाई अहिले निरन्तरता दिने क्रममा आज
हजुरहरू चाहिँ के भन्न चाहनुहुन्छ? नखानु भएको?
तसर्थ यो किराँत राईहरूको महान चाड, यो चाडलाई कतिपय हाम्रो साथीहरूले पर्व भनेर भन्ने गर्नुहुन्छ। त्यसलाई चाहिँ पर्व नभनेर चाड मात्रै भन्नु उपयुक्त होला भन्ने मेरो पनि मान्यता।
अब यहाँ बोलेकै सुनिँदैन, के भटाइराख्नु। पानीपुरी खाइदिएको ल गाइस। यस्तो खालको एउटा खान्छु ल म पहिला। Cheers guys, ल।
कतिको खायो?
50।
Speed, speed, speed. घाँटी, घाँटी, अघि मनाउन के खाइसक्यो?
एउटा हो, म त हो। पुच्का खाइदिया त कैसा हो गया? मलाई यो अर्कै खालको रहेछ क्या, त्यही भएर खानु खोजेको पानीपुरी।
दाइ भइजान्छ मात्र बोलाइ बोलाइ रजाइ। दाइसँग पैसा।
आज चाहिँ यसले किनिदिएको।
अस्ति पनि किनिदिएको 200 जाँड 100 रुपियाँको।
नाना आमाई, अब हामी चाहिँ घर लागेको ल गाइस। Bye bye guys. आज दिन त हाम्रो साकेला पनि सक्यो। भिडाम भिड छ है हाम्रो चाहिँ यहाँ गाडीमा। गाइस, यहाँ चाहिँ सबैको चिसो खाने कार्यक्रम चलिरहेछ, म चाहिँ नखाएको हौ। अनि यहाँ आज त फेटा खोइ फेटा? ए गोजीमा, ल ल। हे गाइज, फाइनली हामी चाहिँ घर पनि आइपुगिसकेको छौँ। अनि यो चाहिँ मेरो लास्ट इन्डिङ भिडियो रहेको छ। अनि आज चाहिँ एकदमै गर्मी थियो होइन, अनि हामीले कोलम बक्स पनि खेल्यौँ। मेरो चाहिँ फर्स्ट टाइम थियो, यति धेरै मसँग यहाँ भिडियो इन्डिङ गर्दैछ हेर न यहाँ, यति धेरै डर लाग्यो, यति धेरै, बाफरे, फर्स्ट टाइम हो, अब चढिँदैन। That is my ending, that is my last होइन। अनि आजको हाम्रो आइतबारेमा अन्तिम साकेला रहेको थियो 2083 सालको। हजुरहरूलाई के कस्तो लाग्यो? मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट हुनुपर्नेछ। So bye bye guys, love you all.